Yo guys, welcome back to my channel. अनि आज चाहिँ नम्बर प्लेट हालिदिउँ। सो यो पनि कस्तो गन्दा भयो है, यसलाई यहाँनिर पल पल हाल्नु पर्ने, नटले भ्याउँछ कि भ्याउँदैन है। यसलाई वास गरेर हाल्नुपर्ने। यो नटले भ्याउँछ कि भ्याउँदैन। अब ड्रिल चाहिँ त्यो नम्बर प्लेटलाई गर्नुपर्ने। यत्रो मोटो छ कि फेरि यो चाहिँ, यसको त डबल मोटो हो यार यो यहाँनिर है। हो त यार, ट्रिपलै मोटो हो नि यार। आमा होइन, 4x कति मोटो कति मोटो यार, लास्टै मोटो रहेछ। अब यो ब्यागतिर हालिदियो। अनि लुकिङ ग्लास पनि यहीँ छ, फिट मात्र गर्नुपर्ने हो। अनि त्यसलाई चाहिँ ड्रिल गर्नुपर्ने हो। अनि सक कभर, अनि यो चाहिँ सक कभर के चाहिँ त्यो मेरो स्टक लुकिङ ग्लास हो, स्टक लुकिङ ग्लास बाँधै देखिन्छ। नअर्दो रहेछ यति लाँदै यहाँनिरसम्म लगाइहेरौँ न।
मेरो भाइले त टोपी लाउँछ,
ढाका टोपी
ढाका टोपी सिरैमा झलक्क ढल्कियो। ल आइसकेको छ बन्द्रे जिनिस।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, झुल्किन्छ घाम पूर्व र केटी मान्छेले ढाका टोपी कस्तो हुन्छ
ए ए ए जाममा हान्नु पर्ने चाहिँ देखाएको छ। भयो बाबु। नै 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 नै
ल अब चल्दिस। यो त लास्टै गन्दा छ है, यो प्लास्टिकमा हालेर अनि त्यसपछि चल्दिनु पर्ला, त्यही हो। गर्छ अनि उयो के अरे क्यामेरा अन गरेपछि छैन, बन्द। के वास्ता बन्धु त्यो भनेर थाहै थाहा छैन।
के
के वास्ता बन्धु भने के छ साथी भनेको बङ्गलादेशी भाषा हो।
कुन भाषा? बङ्गाली? यति बङ्गाली दाइले सिकाएको होला होइन?
गाइजहरू सधैँ केही न केही त बिर्सिन्थ्यो, आज पनि बिर्सेछ, डिबी लान बिर्सेछ। खोइ त यी पुरानो फुटेको चाहिँ हो डिबी हो।
यो मेरो पैसा फुटाएको हो यसले गाइजहरू, मेरो पैसा फुट।
डिबी चाहिँ मेरो यो हो, दुईटा यही लिन आएको म। कालो लागिसक्यो फेरि हातमा यार, प्लास्टिकमा लगाउँ न यसलाई। गाइजहरू चल्दिन्छु दुईटा डिबी लिएर। हाल्न त म यहाँ पनि हाल्न सक्छु कि, तर अर्को त ड्रिल त गर्नु पऱ्यो नि, ड्रिल त यहाँ गर्दिनँ नि त म, त्यो भएर। सो चल्दिस्, बाई बाई। गाइजहरू म ग्यारेजमा आएको कि अब यसको यो नट निकालिदिउँ। आइ नलाग्ने रहेछ यार यो। अनि उतानिर ड्रिल पसलमा चाहिँ म ड्रिल गर्न जान्छु। सही हो सही हो। ए हेर कस्तो पातलो थियो यो चाहिँ। ए मेरो ब्याक लाइट पनि फुटेछ नि त। के गर्ने खै, कहिले भेट्ने खै। अब चाहिँ ड्रिल पसलमा जान्छु गाइजहरू, चिनो लाएर यसलाई थोरै। सही हो। सो त्यो नम्बर के अरे नम्बर प्लेट दुलो पार्ने ठाउँ चाहिँ ऊ त्यहाँनिर हो। ऊ यहाँनिर थोरै चिनो लाएर हिँडेको छु। दादा चल्दिँदैछ, अटो चल्छ नि त फेरि यतातिर त। दुनु सट्ट बाटामा दादा यतापट्टि, अनि त्यहाँनिर ड्रिल पार्ने बेलामा भेटौँ। ड्रिलिङको काम अब गरङ रङ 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 चल्यो एकै सर्टमा।
यो होइन?
अँ त्यही हो त्यही हो। सक्यो। ड्रिल चाहिँ गरेँ कि मेरो बाइक त कसले स्टार्ट गरिरहेको छ यार, बङ बङ स्टार्ट गरिरहेछ भने ग्यारेजको दाइले गरे है, कसले गरे साइको दाइ। गाइजहरू यहाँनिर एक्सिडेन्ट भएको एनसी ध्वस्तै एक्सिडेन्ट छ यो चाहिँ फेरि, बाङ बुङ डाङ डुङ्गै भयो। रिम पनि कुचेको, एक्सी परेको एक्जेड है त, के अरे एनसी है त पुरै। आमा टायरै खुत्त निक्ल्यो त, सस्पेन्स ए सब भाँचेर रहेछ यार। अब सस्पेन्सन डेन्जर भाँचिँदो रहेछ दाइ, के हो यस्तो? ए ए बाङबुङ यो पनि यस्तो डेन्जर चुन लाग्ने भयो अब यो बनाउँदाखेरि। साइको। मेरो चाहिँ यहाँनिर यो दुइटा मात्र लाग्ने रहेछ नट, यसमा चल्नु हुँदैछ गाइजहरू। डिफ्रेन्स हेर यहाँनिर, यो डुप्लिकेट हो होइन, this is duplicate रातोबाट। अनि यो चाहिँ ओरिजिनल क्रस फायरको हेर्नु कत्रो मोटो हेर्न यहाँ देखिस् कति पातलो। यो यस्तो छ क्या, यस्तो छ क्या यो त। अनि तँलाई भने यस्तो छ यो। एनसेलले कल गरेको छ अहिले, एनसेललाई म दह्रो थर्काउँछु। सो यसको बारेमा कुरा गरौँ भन्नुपर्दाखेरि चाहिँ गाह्रो अवस्थामा छ यो चाहिँ, बिजोग अवस्थामा। अब के गर्ने हुन्छ त अनि यसको त अब सिचुएसन सस्पेन्सनै भएको छ, सस्पेन्सन त नयाँ किन्नुपर्छ होला नि होइन त। अब मेरो जस्तै नम्बर प्लेट रहेछ यो त, क्र्याक हुँदो रहेछ यार। ओ my God, सिएफ नयाँ टायर हालेको थिएँ कि भर्खर, अनि यस्तो भइहाल्यो। पछाडिको ब्रेक त थिएन बिचरा, गाह्रो सब दाङदुङ ए ओभर भएछ नि त। अनि घाट गुल यहाँ के गाडीमा हालेर आउँदै एक्सी परेको अस्ति नै मेरो थम्नेलमा भएको एक्जेड यही हो छैन भने कसैलाई। ब्रास चेन रहेछ यहाँनिर पनि, ओरिङ भएको ब्रास चेन रहेछ यार यहाँ त, के होइन होइन ओरिङवाला ब्रास चेन रहेछ, दामी हो ओरिङवाला त। सही हो सही हो सही हो। एनसी हो है, कस्तो कस्तो हुँदो रहेछ यो बाइक त बेच्छ नै होला अब बनाएर चाहिँ, यतिकै त कसले किन्ला र। ओ my God, गाह्रो सधैँ गाह्रो। सो सेफ राइड, उइली चाहिँ हान्न छोड्नु हुँदैन, उइली चाहिँ हान्नुपर्छ तर सेफसँग, सेफ राइड। यस्तरी भाँचिने भने त के हो त यस्तो त नि, आम्मामामामामा सब पनि यस्तो हुँदो रहेछ है, डेन्जर भाँचिने। आमा अब रिम कुच्या पच्याक्कै, यो रिम त सोझाएर नि हुँदैन, यो फुटेकै छ। आइ यो त ट्युबलेस रहेछ नि त। ए ट्युबलेस त यस्तो हुँदो रहेछ, यत्रो यत्रोले गरेर चाहिँ ट्युबलेस बनाएको हुँदो रहेछ, ट्युबलेस टायर रहेछ यो। ट्युबलेस चाहिँ नबनाएको राम्रो, त्यही भएर यस्तो हुन्छ नि त। यो त्रिपल भएको बेलामा कसरी हुन्छ त, यस्तो हुन्छ, यसरी निस्किँदो रहेछ ट्युबलेसको चाहिँ। साइको साइको पागल पागल। यो हालिसकेपछि यस्तो देखाएछ मक्खन। अब लुकिङ ग्लास नम्बर प्लेट हाल्छु, एउटा रिल्स बनाउँछु पक्कै। नयाँ नटै भाँच्यो गाई, गाह्रो यसरी अड्क्यो गाह्रो।
यताबाट मिल्दैन खोल्न,
उतापट्टि दुलो छ
हेर न।
यस्तो त कसरी निकाल्ने अब, थ्याट पनौती। यो बाइक चाहिँ दाइले किनेको रे, कतिमा किन्नु भयो दाइ भन्नु त तपाईँको मुखले? 9000मा किने रे यार। ओ कसले दियो यस्तो 9000मा? ए 9000को बाइक केटा किन्न मन छ भने मरिन खोला आउने यस्तो यस्तो बाइक किन्नलाई। यता पनि छ यहाँनिर एनसी, दाइले लिनुहुन्छ अरे, अब मिलाएर दियो भने ठ्याक्क त्यहाँनिर। ऊ त्यो भित्रको बुलेट पनि यही दाइको हो, फेरि ग्यारेज ओनर पनि यही दाइको, यो पनि यही दाइको हो, ऊ त्यो पनि यही दाइको होला होइन, यो चाहिँ हो, त्यो चाहिँ थाहा भएन। सही हो। अब मेरो नम्बर प्लेट हाल्ने कार्यक्रम हुँदैछ, गाह्रो राइट। अब डिबी किलर पनि हालिदिउँ, तिहार सकिसक्यो केटा हो, तिहार सक्यो। यो डिबी किलर यो चाहिँ यताको हो, हुन त जसरी हाले नि हुन्छ, तर मलाई थाहा के भन्नु खोजेको थियो। यो दुलो दुलो के हो भनी थाहा छैन भने यसले चाहिँ साउन्ड डिभाइड गरेर चाहिँ उयो के अरे सानो साउन्ड पार्छ क्या, त्यो हो क्या। अहिले यस्तो छ, तिमीहरूलाई म साउन्ड सुनाइदिन्छु विदाउट डिबी र डिबी। यहाँनिर खोइ लिगल हो क्या, त्यसो चाहिँ लिगल खालको डिबी। ए आवाज सुनाऊ क्या विदाउट डिबी, डेन्जर आयो। अब चाहिँ अहिले त्यो उसमा डिबी हालेर सुनाउने छ म चाहिँ, डिबी हाल्छ म अब। राइट, इन्फर्मेसन थाहा छ भने यताको यो के हो, यो टुप्पो अर्कोमा छैन, एउटामा छ सायद। यसमा चाहिँ निकालेको क्या अरे, यो निकाल्दाखेरि ठुलो लाड आउँछ भने हाम्रो दाइले हो जस्तो नि लाग्यो हेर्दाखेरि। यसको डिबीको नि फरक फरक हुँदो रहेछ क्या। ल है मामाहरू, I'm very स्टकमा, अब मलाई समात्नु भएन। Bike fully stock, looking glass, यतापट्टि नम्बर प्लेट, पछाडि नम्बर प्लेट, डिबी। अब डिबी के अरे विथ डिबी आवाज सुनौँ है त कस्तो हुन्छ भनेर। उस्तै आउन त लाउडै आउँछ कि, हल्का डिबी निकाल्यो भने चाहिँ बेस हान्छ, मुटु हान्छ, यसले चाहिँ हान्दैन अहिले। सही भएको छ, ल चल्दैछ अब। आज रहेको त्यो नट यहाँनिर अड्केको थियो नि, त्यो मैले निकाल्छु यहाँ वेल्डिङ पसलमा आएर चट्ट निकालिदिनु भयो त मस्त लगाएर सही। अब चल्दैछ। ल गाइज, र म थोरै वास गर्छु यार, आफैले मलाई वास गर्न लास्टै मनपर्छ बाइक चाहिँ, त्यही भएर म अब गर्छु आफैले चट्ट लगाएर। Cleanest baddie in the town है गाइजहरू। मक्खन दादाले धोएको, ए दादालाई यहाँनिर भिजाइहाल्यो थोरै। अब चल्दैछ सही भएको, सही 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 सही। अगाडि लुक्स, पछाडि लुक्स, सबै लुक्स, यो चाहिँ मेरो लुक्स। यस्तो मजाको सनसेट भइरहेको छ। अब चल्दैछ दादा। ए हेलमेट लाउनु बिर्सेछु फेरि, गाह्रो। हेलमेट लगाएर आइहाल्यो अनि गइहाल्यो। ल गाइस, कहाँ जान्छु म थाहा छैन भाइ। गाइजहरू म चाहिँ मरिन होटलमा फुडी खान आएको, फुडी खाएर चल्दिनु बढी हुन्छ छ्याट्ट लगाएर प्याक प्याक जस्तो छ क्या मान्छेहरू छ अगाडि ब्याकग्राउन्ड। सो म चाहिँ यहाँ सधैँ आउने हुनाले त्यस्तो केही खासै फरक पर्दैन मलाई, यहाँनिर जे गर्दा पनि म यहाँनिर बस्छु। सो त्यही हो गाइजहरू, यस्तो तिर लागिरहेको थियो क्या, बल्ल आनन्द भयो। जब त्यो लुकिङ ग्लास नम्बर प्लेट हालेको यत्रो दिन लाग्यो यार, त्यही किन टाइम लाग्यो भन्दाखेरि त्यो नट पनि फस्यो, अनि त्यो ड्रिल पनि गर्नु पर्यो, अनि यता र उति गर्दाखेरि त्यहाँनिर प्याक हुँदाखेरि भयो क्या, चेन पनि टाइट गरेर हल्का, अनि वास आफैले हानिदियो क्या, चित्तै बुझ्दैन क्या फेरि मलाई अरूले वास हानेको क्या। कुनै ठाउँमा फेरि राम्रो खत्रै हान्छ, यहाँ पनि हानिदिन्छ, नराम्रो चाहिँ हान्दैन, यहाँनिर राम्रै हान्छ, त्यही पनि आज चाहिँ आफैलाई हान्न मन लाग्यो वास, सो that's why हानिदिएको। चल्दिस फुडी पनि खायो। सनसेट देखाइदियो क्या आज तिमीलाई, सन गएको रहेछ यार। हेरौँ मेरो मुड अनुसार तलतिर गयो भने। ल साथीहरू चल्दिउँ यहाँनिर डाँडामा, अब एक्लै छु त्यो भएर झ्याउ लाग्यो, यसो हावा खान निस्किनु पऱ्यो क्या, त्यत्रो ग्यारेजमा बस्यो नि त। सो that's why गाइजहरू घाम मिठो लागिरहेको छ, घाम लाग्दा चाहिँ यहाँनिर मेरो त्यस्तो साह्रो जाडो छैन। So I am in T-shirt bro, like हुन्छ नि दामी फिल आइरहेछ। So yeah let's go. Looking glass हालेको बवाल दिएको रहेछ यार यो फोल्डिङवाला, तर मलाई मन पर्दैन खासमा भन्नुपर्दाखेरि। यो प्लास्टिकको रहेछ केटा हो, don't buy this. यो के अरे फोल्डिङ मिरर, यो प्लास्टिकको हुँदो रहेछ, उयो के अरे त्यो जोइनहरू पनि, त्यही भएर त्यो सोरुमको स्टकवाला किनेको राम्रो, हतापता फुट्दैन, लडेपछि फुट्छ। गाइजहरू यो चाहिँ अस्ति म त्यो राइड गएको उहाँ मधुबन डाँडा उहाँ माथि यहीँबाट उताबाट देख्ने भ्यू चाहिँ यस्तो सनसेट यहीँबाट हेर्ने हो। माथि डाँडामा झन् मक्ख नै देखिन्छ कि, तर यहाँबाट पनि देखिन्छ ठ्याक्क यहाँनिर हुन्छ डाउन हुन्छ, तर यहाँ रहेछ सन चाहिँ। So I will not be here for long time. त्यही हो, खोला देखिरहेको छ मस्त लागेर। यहाँ मामहरू छन् यहाँनिर, गफ गर्दै चट्ट हावा आइरहेछ नि त यहाँनिर शीतल। त्यही हो, हामी यहाँ छौँ। सही हो सही हो। यो मैले राखेको ढुङ्गा यहीँ रहेछ अझैसम्म पनि त। अनि एउटा कुरा के गाइजहरू, यो धेरै पछि डिबी हाल्दा त यो साउन्डै पत्तु नराम्रो आउने क्या, त्यस्तो लाग्ने आफूलाई चाहिँ। आउनु त लाउडै आउने हो, नर्मल मान्छेले सुन्दा त लाउडै भन्छ कि, बट आफूले चलाउँदाखेरि चाहिँ खै मजै नआउने क्या, डिबी निकालेर चाहिँ, के अरे डिबी हालेर चाहिँ मजा नआउने क्या, डिबी निकालेर। ल मामाहरू एकदम म सरिफ भइसकेँ। मेरो अगाडि नम्बर प्लेट छ त्यहाँनिर, दुईवटा लुकिङ ग्लास छ, पछाडि नम्बर प्लेट छ, अनि डिबी पनि दुइटै छ। सो एकदम स्टकमा छु। मलाई देख्नुभयो भने प्लिज मलाई नरोक्नु होला, मसँग डकुमेन्ट पनि क्लियर छ। रोक्न त रोक्नु, तर ल्याङ नगर्नु, डकुमेन्ट देखाएर पठाइदिनु मलाई, सही हो। ल गाइजहरू उयो भ्यू टावर चढिदिउँ ल, धेरै भएको थियो नचढेको, आज चाहिँ चढिदिउँ यहाँनिर चट्ट लाएर। दादा एक्लै छु छन चाहिँ यहाँनिर अब अस्ति नै साथीहरूसँग यहाँनिर माथि बसेको थिएँ, त्यहाँदेखि त बसेको छैन किनकि यत्रो यहाँनिर यो माथि चढ्न झ्याउ लाग्छ त्यही भएर। तर आज चाहिँ चढिदिउँ होला, पहिल्यैदेखिको पुरानो हो, काठको छ छन चाहिँ होइन। यहाँतिरको मान्छेहरू पहिला त्यो नयाँ नयाँ बनाउँदा आउँदाखेरि यहाँनिर भिडियोहरू बनाउन आउँथ्यो, चिल गर्न आउँथ्यो, खानुलाई आउँथ्यो होइन। अब म पनि जम्मा त्यहाँनिर फेरि होइन मजा चाहिँ भत्किनु रे फेरि। एउटा चाहिँ भर्याङै नरहेछ त्यहाँनिर। यहाँ पनि रहेछ के अब मैले यहाँ टेक्ने, त्यस्तो त भएन। बुलसिट काम गर्नुहुन्न हामीले फेरि जानी जानी होइन, चेक त गर्नु पऱ्यो नि, लड्छ कि लड्दैन भनेर होइन। लड्दो रहेछ। क्या कसो के हो यहाँतिर आएर त माटो भुराहरू खेल्छ कि क्या हो। ल घाम चाहिँ उहाँ माथि पुगेछ। यहाँनिरबाट चाहिँ हाम्रो मरिनको लङ्गेस्ट पुल भनिन्छ यसलाई चाहिँ। यस्तो दिन्छ फाँट, उतापट्टि जङ्गल के अरे पहाड, अनि फेरि यतापट्टि पहाड, यो बिचको चाहिँ फाँट। एकदम दामी छ ठाउँ चाहिँ। अनि मेरो भाइ चाहिँ उता हेरिरहेको छ, ओइ त कहाँ मुन्टेको त्यहाँ माथि हो भनिरहेको छ। सो यहाँ चिल गरौँ न एकछिन बसौँ न, तिमीहरूसँग गफ हानौँ। तिमीहरूसँग गफ हाने धेरै भएको थियो यार भनेको एक दिन भ्लग हालेको थिइनँ। ओए कालो रहेछ, यति चढ्दा नि स्यास्या हो नि यार। Am I that much weak? किन भारी हुन्छ भने त यो हेलमेट पनि लगाएर बसिरहेको छ, यो के अरे ज्याकेट फेरि यो ब्याग पनि ओपन गरिरहेको छु। अनि यस डेफिनेटली मसँग फ्रुटी अटुट हुन्छ, कसैलाई होइन बाटोमा म देख्छ अनि त्यसपछि तिमीहरूलाई एकदम तिर्खा लागेको छ भने पानी नहोला तर फ्रुटी चाहिँ हुन्छ है मेरो झोलामा। ए किनकि आम you know फ्रुटीले थोरै भयो भने नि ऊ दिन्छ क्या, इनर्जी टाइप सिट हुन्छ नि त्यस्तो टाइपको। त्यो एकछिन चिल गरौँ न। हस् हस् भन, खोइ हस् भनेकै छैन तिमीहरूले कमेन्टमा, हस् भन। जिस्केको जिस्केको होइन, साँच्चीकै भने हस् भन त। कस्तो हावा चलिरहेको यार, फिल्स लाइक के अरे यो गर्मी महिना चाहिँ हो जस्तो लागिरहेको छ यार। तर जाडो महिना आइसक्यो, हावा चलिरह, हावा चलेको आवाज माखा कि हान थाहा छैन। अब भयो, अब बस्छौँ ल एकछिनमा, अनि फेरि जान्छु। पिस रोटी खाइयो, काचाक कुचुक भइयो, अब चल्दी। यो सकिँदैन, चल्दिस अब। बाई बाई गाइस, घरतिर गएर भेटौँ।
गाइजहरू अघि आउँदाखेरि मैले उसनै के अरे भ्लग एन्ड गर्न बिर्सेछ। सो आजको लागि this is the end भन्न आएको थिएँ म चाहिँ। सो म चाहिँ खाइरहेको छु यहाँनिर, अस्तिदेखि यति पुगिसक्यो, दुइटा बट्टाको सकिसक्यो, यहाँको खोल मात्र छ। सो आजको लागि त्यति नै गाइजहरू। अनि त्यसपछि भोलिको भ्लगको थोरै स्पोइलर भनिदिन्छु ल। भोलि मेरो प्लान अनुसार भयो भने भोलि म मन्दिरतिर जान्छु होला। सो त्यही त हुन्छ नि। अनि तिमीहरूले अर्को भ्लगमा देख्नु पाउँछ त्यो चाहिँ। So this is the end guys, अर्को भ्लगमा भेटौँला। सो गुड नाइट। सुत्ने टाइम चाहिँ पाएको छैन, भर्खर कति 10:30 भयो होला हो कि 10 बजेर थाहा छैन मलाई। So this is the end. लौ खाऊ तिमीहरू पनि, तागत बढाऊ, दिमाग बढ्छ नि त यो 100 गुणा दिमाग। सो बाई बाई, कमेन्टमा हस् भन, हच्छु भन, भोलि भेटौँला। So bye bye guys, take care.